साँच्चै म त फुल होइन, कसरी सुवास छरु म। साँच्चै म त फुल होइन, कसरी सुवास छरु म। साँच्चै ममा घटेका घटना कसरी सुरु गरौँ म। साँच्चै ममा घटेका घटना कसरी सुरु गरौँ म। नमस्ते, म बिराज लामा। आज तपाईँको माझमा, तपाईँको समक्ष एउटा सत्य घटना अनि जीवनको कथालाई तपाईँको सामु व्यक्त गर्न जाँदैछु। जुन कथा एउटा माया प्रेम सम्बन्धमा छ भने जुन कथा एउटा मेरो आफ्नै स्वयंको कथा हो र यस कथालाई तपाईँको माझमा म यसरी व्यक्त गर्न जाँदैछु। मनभित्र तडपिरहेका र गुम्सिरहेको मेरो यो मार्मिक पीडाको बोझलाई तपाईँको समक्ष प्रस्तुत गर्न पाउँदा त्यो मार्मिक पीडाको बोझबाट केही बेर आनन्दको सास फेरेको महसुस हुँदैछ मलाई। मेरो जीवन सदैव दुःखै दुःख, पीडै पीडाले बास गर्दै आइरहेको छ, तर पनि मैले कहिले ती दुःख कष्टबाट वञ्चित भएर कसैको सामु दुई हात जोडेन। म जहिले दुःखले आफ्नै मित्र सम्झेर अघि बढ्दै जीवनको यात्रा गर्दै गर्दै आएँ, गर्दै गर्दै आएँ। त्यस्तै दुःखमा तडपिँदै गर्दा तडपिँदै गर्दा मेरो यो मन कसैको मनसँग गाँस्न पुग्यो, जसले गर्दा झनै मैले दुःख पीडासँग लड्ने सक्ने क्षमता, शक्ति प्राप्त गरेँ। म उनलाई ज्यादै माया गर्थेँ। जिन्दगी मैले उनलाई सुम्पिदिएको थिएँ, जसलाई मैले आफ्नै मन मन्दिरमा राखेर पूजा गर्थेँ, जसलाई मैले आफ्नो तन मन र वचन दिएर मेरो यो जीवन नै उनको नाममा समर्पित गरेको थिएँ। उनी मेरो जिउने आधार हो, उनी हुन् मेरो आँखाको नानी, उनी नै मेरो मनमुटुको धड्कन हो र मनमुटुको टुक्रा हो, जसको माया र साथ बिना म एक पल पनि बाँच्न सक्दिनँ, जसको साथ र माया बिना पानी बिनाको माछा झैँ तर्पिने गर्छु म, जसको साथ बिना पानी बिनाको माछा तर्पिने झैँ तर्पेर बस्छु म। मेरो यी हातले छोएको हरेक वस्तुहरूमा उनीको नाम, सम्झना र याद छ। बिहानीको मिरमिरे तारादेखि रातको सुनौलो सपनाको सागरसम्म उनको नाम, उनको माया, साथ, तस्बिरलाई यो छातीभित्र मैले खोपेर राखेको छु। उनी हुन् मेरी माया, उनी हुन् मेरी शीतल, घामको तापबाट बचाउने उनी हुन् मेरी शीतल, मनमा बलिरहेको आगोको रागलाई शान्त पार्ने, निभाउने र अन्त्य पार्ने उनी हुन् मेरी शीतल, जसलाई म आफूले भन्दा पनि बढी माया गर्थेँ, जसलाई म आफूले भन्दा पनि बढी माया गर्छु। साँच्चै ममा घटेका घटना एकदम पीडादायक छ। साँच्चै ममा घटेका घटना एकदम पीडादायक छ। यस्तै दुःख पीडाहरूमा माया प्रेम मेरो सीमित छ। यस्तै दुःख पीडाहरूमा माया प्रेम मेरो सीमित छ। हाम्रो सम्बन्ध यति मजबुत थियो कि जुन वर्णन गर्नै गाह्रो छ। साँच्चै सम्बन्ध हाम्रो फुलमा सुगन्ध जस्तै थियो। हामी एक अर्कामा हरेक कुराहरूलाई बाँडफाँड गर्थे, धेरै घुलमिल हुन्थ्यौँ। सम्पूर्ण काम कुराहरूको राम्रो व्यवस्थाले परिपूर्ण थियो। म यति धेरै खुसी थिएँ कि जीवनको पहिलो खुसी नै त्यो खुसी हो, त्यो क्षण हो। यसरी नै चल्दा चल्दै थियो हाम्रो जीवन, यसरी नै चल्दै थियो हाम्रो जीवन, यसरी नै चल्दै बित्दै थियो हाम्रो जीवन, यसरी नै गुल्चिरहेको थियो हाम्रो जीवन, हिँडिरहेको थियो जीवन, यसरी नै चल्दै थियो हाम्रो जीवन। तर अफसोस त्यो कुराको थियो जुन अचानक एक्कासी महाविनाशकारी भूकम्पले हाम्रो जीवनमा अर्कै मोड लिइदियो। हाम्रो सम्बन्ध बिग्रिँदै गयो। एक्कासी उनले मलाई एक्लै पारेर आफ्नो गाउँ जान बाध्य भयो। त्यसपछि उनी मदेखि टाढा हुन थाल्यो, टाढा हुँदै गयो। सायद उसको मन परिवर्तन भए जस्तो लाग्थ्यो मलाई। म सदैव एक्लोपनको महसुस गर्थेँ, तर मेरो दुःखमा साथ दिने कोही थिएन। मैले आफ्नै आँसु र पीडालाई सच्चा साथी मानेर, सच्चा मित्र मानेर सदैव जीवनको यात्रा गर्दै गएँ। उनलाई सम्पर्क गर्ने प्रयास गरेँ, तर अफसोस उनको मन परिवर्तन भएछ। आखिर के दोष थियो र मेरो? मैले त केवल साँचो माया गरेको थिएँ। हो, केवल मैले त उसलाई साँचो माया गरेको थिएँ। मैले सोच्ने गर्छु, आखिर भगवान्ले मलाई कुन कुराको परीक्षा लिँदैछ भनेर। यस्तै कुराकानी गर्दै मेरो जीवनको सुरुवात हुँदैछ। जीवनले थाहा छैन यसरी नै कुन ठाउँमा गएर कस्तो मोड लिन्छ, त्यो भन्न सकिँदैन रहेछ। जीवनको हरेक पलमा मैले उनकै मायालाई अँगालिरहेँ, उनकै साथलाई सम्हालिरहेँ। जीवन केवल जिएर हेरेँ। जब थाहा पाएँ जीवन जिउनुको अर्थ यस्तो रहेछ, माया मैले लगाएर हेरेँ, तब थाहा पाएँ माया लाउनुको कारण यस्तो रहेछ। जिन्दगीले मलाई यस्तो मोड लिइदियो। यस्तै मोडमा मैले आफ्नो जीवनलाई सुम्पिँदै गएँ, सुम्पिँदै गएँ। जिन्दगीको यात्राले मलाई पिरोल्दै गयो। अब म आफ्नो मनदेखि नै हरेस खान बाध्य भएको छु। जिन्दगीको हरेक पल, हरेक यात्रामा मैले आफ्नो हातले अँगाल्दै, आफ्नो कदम चाल्दै जीवनको यात्रा गर्दैछु। म कुन बिन्दुमा छु र कुन बिन्दुमा पुगेर के हुन्छ त्यो मलाई थाहा छैन। भोलि गएर जिन्दगीले कुन ठाउँमा गएर कस्तो मोड लिन्छ त्यो मलाई थाहा छैन। तर पनि म आफ्नो मायालाई सम्झेर, आफ्नो मायामाथि विश्वास गरेर म सदैव अघि बढ्दैछु, जीवनको यात्रा गर्दैछु, यात्रा बाटो अपनाउँदैछु। म उनको तस्बिरले हेरेर म आफ्नो चित्त बुझाउँदैछु। म उसको तस्बिरले हेरेर, उनको हरेक तस्बिरले हेरेर मेरो हरेक यात्रालाई म कदम चाल्दै अघि बढाउनेछु, बढाउने गर्छु। जिन्दगीले मलाई जिउन सिकाएन, जिन्दगीले मलाई हाँस्न सिकाएन, जिन्दगीले मलाई हरेक कुराबाट वञ्चित गर्न सिकाइरहेको छ। केवल जिन्दगीले मलाई धोका धोका पेटामा तर्पिन सिकायो, दुःख भोग्नलाई सिकायो। जिन्दगीले मलाई केवल यस्तै बिन्दुमा ल्याएर छोडिदियो। थाहा छैन फेरि पनि म कुन बिन्दुमा पुगेर के कस्तो हुनेछ त्यो मलाई भन्न सकिँदैन।